आना, कभी राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चली आना। तुम राम बन के कभी श्याम बन के चले आना, प्रभु जी चली आना। धन्यवाद सगुनजी, र आजको कार्यक्रममा तपाईँले मलाई भजन गाउने मौका दिनुभएकोमा म मुरी मुरी धन्यवाद टक्राउन चाहँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्त मदनजी, हजुरले निकै नै मिठो अनि एकदमै भरपूर्दो, एकदमै राम्रो अनि भगवानप्रतिको एकदमै निष्ठ भएर भजन गाउनुभएको छ। तपाईँलाई फेरि पनि म लगायत मेरो युनिटको तर्फबाट धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरले यस्तै खालका मिठा मिठा भजनहरू लिएर हामीलाई साथ दिनुहुन्छ भनेर मैले आशा गरेको छु। अहिले हजुरलाई बाई भन्न चाहन्छु है त। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो मदनजी, हाल इसरायलबाट। उहाँले निकै नै मिठो भजन सुनाएर गइसक्नु भएको छ। साथीहरू, अब हामीले अर्को कलरलाई बोलाउन गइरहेछौँ। अब हाम्रो यो कलरलाई बोलाउनु भन्दा अगाडि म अर्को श्रोताले नाम लिन चाहन्छु है त, हेर्छु। हजुर, मैले अहिले यहाँ कोही पनि साथीहरूलाई देखिरहेको छैन, त्यसैले म हाम्रो टेक्निसियन साथी बुद्धजीलाई एउटा मिठो भजन लगाइदिनु हुन म अनुरोध गर्दछु है त।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लागै छ र। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लागै छ र।
हजुर, र फेरि पनि स्वागत भन्न चाहन्छु साथीहरूलाई आजको न्युज डायरी स्काइप कार्यक्रम धार्मिक कार्यक्रममा। र यहाँ साथीलाई म लाइनमा देखिरहेको छु, म उहाँलाई बोलाउन चाहन्छु। हेलो दुर्गाजी, हजुर नमस्कार।
पर्खिनुहोस् है, पर्खिनुहोस् है, पर्खिनुहोस् है, म यहाँनिर मेरो भोल्युम सानो बनाउँछु टेलिभिजनको। ल भन्नुहोस् त। आज
हजुर दुर्गाजी, हजुरलाई स्वागत छ आजको कार्यक्रम न्युज डायरी स्काइप अन्तर्राष्ट्रिय कार्यक्रममा। आजको हाम्रो विषय रहेको छ धार्मिक कार्यक्रम। र साथीलाई हजुरले के आफ्नो जानकारी केही दिन चाहनुहुन्छ साथी हजुर?
म आजको धार्मिक कार्यक्रममा रुद्री वाचन गर्छु।
हजुर, र साथी हजुर हाल कहाँबाट को बोल्नुहोला, आफ्नो सानो परिचय दिनुहोला न।
म हाल इजरायलबाट, म दुर्गाराज सिलवाल, घर झापा, बिर्ता मोड।
र धन्यवाद साथी, र हजुरसँग भएको प्रस्तुति हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ साथी।
म आज रुद्री वाचन गर्छु, रुद्री सुनाउँछु है त साथीहरूलाई। हरि ओम गणानान्त्वा गणपति गुण हवामहे प्रियाणान्त्वा प्रियपति गुण हवामहे वसो मम आहम जानि गर्भधम त्वमजासि गर्भधम। द्विपदा जा चतुर्पदा त्रिपदा जा चतुर्पदा वृक्षन्दा जा सत्पदा। हरि ओम शिवो नामा स्वतिष्ठे पिता नमस्ते अस्तु मामा हिगुंसिहि निवर्तयम वादस्तमे प्रसवस्तमे प्रयतिस्तमे धीतिस्तमे सुस्तमे जगमेन कल्पन्ताम। हरिः ओम। जेन कर्मण्यपसो मणिखिडो वञ्चते परिवञ्चते। हरिः ओम। हरिः ओम। त्रिपदा जा चतुर्पदा वृक्षन्दा जा दशछन्दा। हरि ओम। म यति भन्दै मेरो आज रुद्री वाचन पुरा गर्छु। धन्यवाद।
धन्यवाद दुर्गा सिलवालजी। र उहाँ हुनुहुन्थ्यो हाल इजरायलबाट। र यसरी नै साथ दिनुहोला, आगामी दिनमा पनि यसरी नै कल गरेर वाचन गरेर न्युज डायरी कार्यक्रमलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र कार्यक्रममा आइदिनु भयो, साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुर्गा राज सिलवालजीलाई। र साथीहरू, अहिलेको हाम्रो समय भनेको कल लिने नै हो, तर यहाँ साथीहरू कोही पनि लाइनमा देखिरहेको छुइनँ। र यो समयमा समयको सदुपयोग गर्दै म फेरि पनि एउटा भजन नै सुनाउन चाहन्छु साथीहरूलाई, र भजन सुनेर आनन्द लिनुहोला है त साथीहरू।
विश्वेश्वरा शिव विश्वेश्वरा, हर हर भोले नमः शिवाय। विश्वेश्वरा शिव विश्वेश्वरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
वेल साथीहरू नमस्कार अनि स्वागत, फेरि पनि स्वागत भन्न चाहन्छु प्रोग्राममा। आजको हाम्रो प्रोग्राम भनेको धार्मिक अनुष्ठान रहेको छ। पक्कै पनि हजुरहरूले पुरै मजाले आनन्द लिइराख्नु भएको छ भनेर मैले एक्सपेक्ट पनि गरेको छु। र साथीहरू, आज मैले यहाँ धेरै साथीहरूलाई अनलाइनमा देखेको छु तर कनेक्ट गर्नु भएको छैन। र एउटा कुरा जानकारी पनि गराउन चाहन्छु साथीहरू, पहिलाको जस्तो हाम्रो प्रोग्रामलाई चाहिँ कनेक्ट गर्ने गरिएको छैन। आजबाट हामीले नयाँ रुल्सहरू निकालेको छौँ, आफैले कल गर्नुपर्ने हुन्छ है त साथीहरू। यदि कुनै पनि साथीहरू अनलाइनमा हुनुहुन्छ भने हजुरहरूले प्लिज कल गर्नुहोला र आफ्नो प्रस्तुतिलाई चाहिँ हामी यहाँ समक्ष राख्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। आजको प्रोग्राममा अलिकति प्रोग्रामको बारेमा पनि हजुरहरूलाई डिस्क्राइब गर्न चाहन्छु। यो हाम्रो प्रोग्राम नेपालमा सिंहलीला एफएमबाट पनि प्रसारण हुँदै आइरहेको छ र सुन्न नभुल्नुहोला भन्ने पनि एक्सपेक्ट गर्छु। र हाम्रो यहाँ अहिले न्युज डायरी प्रोग्राम चाहिँ हामीले नयाँ रुल्स चेन्ज भएको कारणले हाम्रो 5:15देखि 6:15सम्ममा हाम्रो प्रोग्राम गर्ने गरिएको छ र कतिपय साथीहरूलाई वेबसाइट थाहा नहुन सक्छ, त्यसैले साथीहरू प्लिज newsdiary.com गएर हजुरहरूले हेर्न सक्नुहुन्छ, लाइभ प्रोग्राम पनि हेर्न सक्नुहुन्छ। र अहिले मैले लाइनमा एकजना साथीलाई देखिरहेको छु र उहाँ साथीलाई म कल गर्न गइरहेको छु। हेलो, नमस्कार। उहाँले आवाज दिन सक्नु भइरहेको छैन। उहाँको नाम मैले पढिरहेको छु सिर्जनाजी, तर उहाँले कुनै केही प्रब्लम होला, उहाँले बोल्न सकिराख्नु भएको छैन। त्यसमा पनि केही छैन र म फेरि पनि हजुर नमस्ते, हजुरलाई प्रोग्राममा स्वागत पनि भन्न चाहन्छु है त निर्मलाजी।
हजुर नमस्कार सगुनजी। हजुर धन्यवाद।
हजुरलाई आजको हाम्रो विषयमा त जानकारी भएको होला नि होइन?
हजुर हजुर जानकारी छ।
हजुरले आफ्नो केही प्रस्तुति ल्याउनु भएको छ भने हजुरले आफ्नो प्रस्तुति देखाउन गर्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ है त सिर्जनाजी।
हजुर धन्यवाद। फेरि पनि सानो छ है, अब त्यस्तो खासै नयाँ त लिएर आएको छैन त्यही। कृष्ण काले नक्कले नक्कल पर्दछ, गोपिनीको कलेजोमा गो बल्दछ। नजाऊ कृष्णजी नजाऊ कृष्णजी, कंस मामा पापी छ जानु हुँदैन। कंस मामाको ढोकामा सेतो हात्ती छ, कंस मामा पापी छ जानु हुँदैन। नजाऊ कृष्णजी नजाऊ कृष्णजी, कंस मामा पापी छ जानु हुँदैन। अहिलेलाई सगुनजी म यति नै भन्न चाहन्छु। फेरि पनि म धन्यवाद सबै साथीहरूलाई, न्युज डायरी ग्रुप परिवारका साथीहरूलाई है।
हजुरलाई पनि हाम्रो प्रोग्रामको तर्फबाट धेरै नै धन्यवाद भन्न चाहन्छु। हजुरले निकै नै राम्रो भजन गाउनुभएछ। अहिले हजुरलाई म बाई पनि भन्न चाहन्छु है त। उहाँ हुनुहुन्थ्यो हाम्रो सिर्जनाजी। उहाँले निकै नै राम्रो भजन लिएर आउनुभएको थियो। उहाँको साँच्चै नै मिठो, छोटो अनि मिठो भजन रहेको थियो। यस्तै गरेर आज मैले धेरै साथीहरू अनलाइनमा देखिरहेको छु। उहाँ अहिले को हुनुहुन्छ म हेर्दैछु र अहिलेको लाइन म सरिताजीलाई पिकअप गर्न पनि चाहन्छु है त। सरिताजी।
हजुर धन्यवाद सगुन केसीजी। र फेरि पनि म साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने हजुरहरू अहिले कार्यक्रम न्युज डायरी अन्तर्राष्ट्रिय अनलाइन स्काइप कार्यक्रममा हुनुहुन्छ र आजको हाम्रो कार्यक्रम रहेको छ भक्ति भजन। र सदा चाहिँ आजको हाम्रो कार्यक्रममा केही परिवर्तन पनि भएको छ भन्न म चाहन्छु। र आजको हाम्रो परिवर्तन भनेको हामी हजुरहरूलाई कल गर्दैनौँ र हजुरहरूले नै न्युज डायरीमा कल गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी यहाँ साथी म लाइनमा देखिरहेको छु र म उहाँलाई अहिले म कल गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार।
हजुर नमस्कार साथी, हजुर कहाँबाट को बोल्नुभयो होला?
हजुर, म तुलसा मिश्र, हाल म इजरायलबाट हो। हजुर।
हजुर साथी, हजुरलाई न्युज डायरी कार्यक्रममा स्वागत छ र आजको हाम्रो कार्यक्रम रहेको छ भक्ति भजन कार्यक्रम र हजुरसँग भक्ति भजन सम्बन्धी कुनै पनि प्रस्तुति होला साथी?
भक्ति भजन सम्बन्धी अब आज फर्स्टचोटि हो साथी, म आज फर्स्टचोटि आउँदैछु है। मलाई त्यति थाहा भएन, तर पनि म एउटा भक्ति भजन आफूसँग नभए तापनि हाम्रो गाउँ झापा शनिचरे अर्जुन धाम भन्ने एउटा भजन छ, त्यो चाहिँ म सुनाउन चाहन्छु होइन। अब त्यति अब आफूलाई त अनुभव छैन साथी, यहाँ सुनाउन चाहन्छु है। हस् त, धन्यवाद।
रमाइलो ठाउँमा भक्तको सङ्गमा नश्वर चोला सार्थक होला भनेर सपना। जाऊ जाऊ अर्जुन धारा धाम। अर्जुनजीले बाणै धारा जलधारा सिंचन गरी जन्म साकार। जाऊ जाऊ अर्जुन धारा धाम। धामैको माझ शिवको बास साथैमा पार्वती। ढाल ज्योति बलेको हेरौँ सबैले लालबत्ती।
हजुर, धन्यवाद तुलसाजी, हजुरले साह्रै नै मिठो भजन सुनाउनु भयो, जाउँ जाउँ अर्जुनधारा धाम, साह्रै नै मिठो भजन थियो र आजको कार्यक्रममा आइदिनु भयो, साथ दिनुभयो र आगामी दिनहरूमा पनि यसरी नै आइदिनु होला र आगामी दिनमा अवश्य पनि हजुर भजन लिएर आउनुहुनेछ भन्ने मलाई लागिराखेको छ र कार्यक्रममा उपस्थित भएर साथ दिनुभएकोमा धन्यवाद र अहिले म बाई बाई भन्छु है त तुलसा मिश्रजी। र साथीहरू, उहाँ हुनुहुन्थ्यो तुलसा मिश्रजी, हाल इजरायलबाट हुनुहुन्थ्यो र उहाँले एकदमै मिठो भजन सुनाएर जानुभयो। आफ्नो स्वरमा नभए पनि उहाँले आफूलाई मन लाग्ने मनपर्ने गीत भजन सुनाएर जानुभएको छ। धन्यवाद भन्न चाहन्छु उहाँलाई। र फेरि पनि म साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने सदा चाहिँ आजको हाम्रो कार्यक्रममा केही परिवर्तन भएको छ।
र आजको कार्यक्रममा साथीहरू हजुरहरूले कल गर्नुपर्ने छ र कल गर्नुहोला र कल गर्नु पनि पर्नेछ र वचनहरू हजुरले आएर पोस्ट गर्न सक्नुहुन्छ र यो हजुरहरूकै आफ्नो मनको डायरी न्युज डायरी कार्यक्रम हो र साथीहरू कल गर्न नबिर्सिनुहोला भन्दै अहिलेको समय फेरि पनि हामी भजन नै सुन्नुहोला। हामीसँग समय त धेरै छैन, त्यही पनि म टेक्निसियन साथीलाई म भजनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु।
रामेश्वरा शिव रामेश्वरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधरा शिव गङ्गाधरा, हर हर भोले नमः शिवाय। गङ्गाधरा शिव गङ्गाधरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वरा शिव सोमेश्वरा, हर हर भोले नमः शिवाय। सोमेश्वरा शिव सोमेश्वरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। विश्वेश्वरा शिव विश्वेश्वरा, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। कोटेश्वरा शिव
वेल साथीहरू, आज हाम्रो प्रोग्राम रहेको थियो धार्मिक अनुष्ठान सम्बन्धी र म अहिले धेरै साथीहरूलाई अनलाइनमा देखिरहेको छु र म अहिले पनि एकजना साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सुभाषजी। हेलो सुभाषजी, नमस्कार।
कोटेश्वरा शिव कोटेश्वरा, हर हर भोले नमः शिवाय।
होइन, जे होस्, मैले अर्को कलरलाई देखिरहेको छु, रमेशजी। हजुर, नाम आइरहेछ रमेशजीको। रमेशजी, हजुरलाई नमस्कार अनि प्रोग्राममा स्वागत भन्न चाहन्छु है त।
ॐ नमः शिवाय, हर
हजुर प्रणाम।
प्रणाम।
हर भोले
हजुर, आज त हजुरलाई हाम्रो प्रोग्रामको बारेमा जानकारी भएको होला होइन त?
हजुर थाहा छ।
हजुरले के आफ्नो प्रस्तुति लिएर आउनु भएको छ भने आफूले प्रस्तुत गर्न सक्नुहुन्छ है त। हजुरलाई हामी टाइम दिन्छौँ है त। अब
हजुर धन्यवाद। बरहपीडं नटवर बपु कर्णयो कर्णिकारम्।
वेल हजुर, उहाँको केही ऊ होला, केही प्रब्लम होला, टेक्निकल प्रब्लम, अझै पनि उहाँ आउनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। हेलो रमेशजी।
हेलो।
हजुर हजुर, हामी अहिले साउन्ड अब सुनिरहेछौँ है त। हजुरले अब टाइम पिकअप गर्न सक्नुहुन्छ प्लिज।
हजुर धन्यवाद।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
अझै पनि साउन्ड आइरहेको छैन रमेशजीको, सायद उहाँ केही पनि टेक्निकल प्रब्लम हुनसक्छ होला उहाँको होइन। अझै पनि उहाँले कल गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हेरौँ। हेलो रमेशजी, हजुरले सुन्दै हुनुहुन्छ हाम्रो आवाज? हेलो रमेशजी, उहाँको आवाज आइरहेको छैन। वेल साथीहरू, अझै पनि हामी उहाँलाई वेट नै गरिरहेका छौँ, हेरौँ।
हजुर आवाज सुन्नुभएको छैन?
हजुर, अहिले हामीले आवाज भर्खर सुनिरहेछौँ, हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ है त। त्यति राम्रो आवाज आइरहेको छैन आज हजुरको, अब हामीले सुनिरहेको छौँ, प्र्याक्टिस गर्नु होला फेरि हजुर प्लिज।
हजुर धन्यवाद। हजुर हामीहरू परमात्माको अभिन्न अङ्ग भइकन हामीले परमात्मालाई नै हामीले सर्वप्रथम त पुकार्नु पर्ने हुन्छ र साक्षात् पूर्ण ब्रह्म परमात्मा साथै यस न्युज डायरी स्काइपी भक्ति भजन जोइनमा उपस्थित हुनुहुने।